एभ्रिवान, सेवा। हेलो एभ्रिवान, हातै हलाउनु बिर्सेको छु। सेवारो नमस्ते, welcome back to my channel. स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु रुमबाट। सो अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। सो भिडियो स्टार्ट नगरिकन त मलाई पनि आजकल चित्तै पनि नबुझ्ने भएको छ त साथीहरू। हल्का हल्का बानी पर्दैछ युट्युबतिर। ओ अनि के कस्तो हुन्छ त हेर्दै गर्नु होला मेरो भिडियोलाई अन्तिमसम्म। सो आज तो कल। सो म बाहिर जान लागिरहेको छु साथीहरू। साथीहरू मैले चाहिँ यो घडी राख्ने बनाउनु लागेको, घडी राख्ने चाहिँ यत्रो भएछ। भिडियोमा त अलिक सानो देखिने तर रियलमा चाहिँ अलिक ठुलै रहेछ। म चाहिँ यहाँ आएको छु अनि यहाँनिर यो फर्निचरमा यो घडीको यो भन्नलाई आएको, घडी बनाउनु लागेको थिएँ, घडीको घडी राख्ने है यो चाहिँ। एक्लै छु है आज चाहिँ साथीहरू, यो त अति ठुलो भयो। हेलो गाइज, म चाहिँ बजार जाँदैछु अनि मेरो भ्लग कस्तो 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 भइरहेको छ। सो आज चाहिँ हाम्रोमा बजार, अनि म चाहिँ बजार जाँदैछु सब्जी किन्नलाई। हेरौँ है त हाम्रो बजार कस्तो भइरहेछ। सोमबारे बजार नभरेको टन्नै भइसक्यो, देखि नै सक्नुभएको होला, मेरो भ्लग हेर्नेहरूलाई चाहिँ थाहा पनि होला होइन। सो म जाँदैछु दुईवटा झोला बोकेर, यहाँ एउटा यहाँ एउटा। ल मेरो स्कुटर देउला सपनामा म तिमीलाई पहिला लगेर जाउँला, सम्झिने पानी छम्किने। राति राति चाहिँ हल्का जाडो जाडो हुन्छ, दिनमा चाहिँ गर्मी नै हुन्छ। हेरौँ है त बजार बजार। आज त खासै बजार लागेको छैन रहेछ है साथीहरू, यस्तो बजार लागेको देखिनँ मैले। आज चाहिँ म एक्लै छु, सो हल्का अलि लाज पनि लाग्ने रहेछ एक्लै हुँदा चाहिँ। अब यहाँ सब्जीहरू किन्छु अनि त्यहाँदेखि घर जान्छु। अब तपाईँहरूलाई म सब्जी के के किन्छु घरमा गएर देखाउँछु ल। मेरो भोइस पनि सुन्यो कि सुनेन हौ। एउटा बन्दाकोपी ल्याउनु पर्ने छ हौ। लु मैले झोलाहरू भारी पुऱ्याएर घर जाँदैछु। सो झोला चाहिँ यता पनि एउटा पोका, एउटा पनि एउटा पोका। निकै गरौँ छ है, 5-6 केजी छ। आलु नै 100को 4 केजी आइहालेछ। अहिले चाहिँ सबैभन्दा सस्तो भनेको आलु नै हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा। एक्लै कोही छैन साथमा, आया गलेर हैरान गलेर। म चाहिँ घर आइसकेँ अनि मैले चाहिँ के के ल्याएँ त, टमाटर ल्याएँ, टमाटर सस्तो रहेछ 25 रुपियाँ केजी। अनि यो ल्याएँ, यो चाहिँ 20 रुपियाँको। अनि यो पनि ल्याएँ 5 रुपियाँको, यो 10 रुपियाँको, यो 30 रुपियाँको 2 केजी 15 रुपियाँ केजी। अनि यो चाहिँ बरु 20 रुपियाँ। यो ब्रेड हो, ब्रेड पनि खाने। अनि यो पास्ता खाजा। सो यति ल्याएँ। अनि आलु ल्याएँ नि हौ दर्रो 4 केजी। अनि यो 100को 1.5 केजी प्याज। एनी हौ आलु खाऊ अनि ज्यान बनाऊ, आलु खाएर ज्यान बन्छ है साथीहरू। अब चाहिँ छिटो छिटो मासु भात पकाउनु पर्ने हुन्छ। आज चाहिँ सुँगुरको मासु जसो सुँगुरको मासु खानुपर्ने हुन्छ। ओके ल है, चट्टसँगले सुँगुरको मासु पनि पाकिसक्यो।
निकै बोसो रहने रहेछ, मैले साग हाल्न लागिरहेको छु। सुँगुरको मासुमा चाहिँ साग चाहिँ हाल्नै पर्ने हुन्छ, किनकि अलिकति बोसो पनि हुन्छ सुँगुरको मासुमा। अनि यो हाल्यो भने चाहिँ टक्क दामी हुन्छ। खाना चाहिँ पाकिसक्यो है। यसलाई चाहिँ एकचोटि पक्काउँछु अनि म निकालेर फेरि तपाईँहरूलाई म देखाउँछु। मासु चाहिँ यस्तो भएछ है। मुकबाङ गर्न लागिरहेको छु है साथीहरू। ट्याङ ट्याङ, मेरो स्ट्यान्ड हेर न यहाँ भाँचिएर के बिजोग यो, हरि बिजोग हरि बिजोग। वाउ। हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा। अनि आज चाहिँ महाशिवरात्रि एन्ड सबैलाई ह्याप्पी महाशिवरात्रि भन्न चाहन्छु। शिवरात्रिको धेरै धेरै शुभकामना अल my YouTube family. थोरैजना हुनु भए पनि मेरो चाहिँ युट्युब फ्यामिली भन्छु। अन्त हजुरहरू सबैजना भाङको लड्डु खाएर इन्जोय गर्नुहोला, खाने जतिले नखाने जतिले पनि यति इन्जोय गर्नुहोला। सो मेरो चाहिँ भ्लग चाहिँ अस्ति अस्तिको पनि छ। अनि आज पनि महाशिवरात्रि भएको कारणले मैले चाहिँ भ्लग ट्याक्क गरिदिएको शुभकामना दिनलाई। सो साथीहरू हेर्दै गर्नुहोला के कस्तो हुन्छ। मेरो चाहिँ केही पनि प्लान छैन, म चाहिँ एक्लै छु। सो त्यही भएर म कहीँ पनि जान पनि सक्दिनँ, बेजोग छ। सो मैले चाहिँ आज चाहिँ टिका चाहिँ लगाएको छु है रातो, धेरै पछि रातो टिका लगाएको फेरि। सो हेर्दै गर्नुहोला। अनि मैले आज चाहिँ कुर्ता लगाएको छु, शिवरात्रिको दिनमा चाहिँ कुर्ता लगाएको है मैले चाहिँ। सो कस्तो देखेको छ कमेन्ट गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। सो म चाहिँ अब रसगुल्ला
बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
बनाउन गइरहेको छु, हेर्नुहोला कस्तो हुन्छ त होममेड रसगुल्ला। आज चाहिँ शिवरात्रिको दिन चाहिँ रसगुल्ला
गजब बेइज्जती है।
बनाउने वालामा छु। सो अब सेमको सेम त हुँदैन, तैपनि जस्ट ट्राई चाहिँ गर्ने हो। मैले युट्युबमा हेरेको छु, अनि अब सबै कुरा युट्युबमै त हेर्ने हो नि होइन, आएन भने त त्यहीँ सर्च गर्ने, हेर्ने हो, बनाउने हो। सो मैले पनि ट्राई गरेको छु, हिजो अस्ति एकचोटि ट्राई गरेँ, अब आज म एकचोटि ट्राई गर्नेछु। अब शिवरात्रिको दिनमा चाहिँ भाङको लड्डु खान्छन्, तर म चाहिँ रसगुल्ला बनाउनु गइरहेको छु। केटाकेटीहरूले पनि खान्छ नि त। सो त्यही भएर अब रसगुल्लै भन्छ होइन त्यसलाई, त्यो लड्डु जस्तो हुन्छ नि गुलियो हो, त्यो खाएको क्या रातो रसगुल्ला बनाउनु गइरहेको छु। कस्तो तरिकाले बनाउँछु त हेर्नुहोला। यो चाहिँ रस बनाउनलाई हो। अनि यसमा चाहिँ यो लङ सुकमेल पनि हालिया देखेको थिएँ मैले चाहिँ। सो यसमा चाहिँ अब यहाँ थोरै पानी हाल्नुपर्ने हुन्छ सर्लक्कै। अनि यता ग्यास बाल्ने टक्क, अनि यहाँ अब यो चाहिँ उम्लिन्छ। अनि यता ब्रेड चाहिँ यो नुन यो चाहिँ झ्याप्प मिलाएर यो कालो कालो चाहिँ हटाइदिने यसरी नै। तैँले यत्तिको मैले देखाएँ, यत्तिको मात्रै, केही गर्नु पर्दैन। कस्तो साह्रो हौ माया भयो। ब्रेड, यम्मी ब्रेड से देखाऊ, इससे इससे। लिएर आइज त पछाडि। यो चाहिँ धम्माधम उम्लिँदैछ है। दुध हालिदिने, दुध दुध चाहिँ फ्रिजमा राखेको हो। फाइनली डल्ला भइसक्यो। अनि मेरो हात चाहिँ एकदम छोरा मान्छेको जस्तै छ, यसमा चाहिँ माइन्ड नगर्नु होला। के गर्नु, मेरो सबैभन्दा नराम्रो भनेको हात र खुट्टा लाग्छ मलाई, त्यही भएर अब यसलाई चाहिँ डल्ला बनाउनु पर्ने हुन्छ। ढन्टड्याङ। अब यो बनिसकेपछि देखाउँछु र। अब चाहिँ यत्तिको भइसक्यो। सो यता पनि देखा त कतिको देखेँ हालेको मैले कराई बसाएँ है त। यहाँ चाहिँ यो छ, अनि म यसरी हाल्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ यस्तो भइसक्यो। रसगुल्ला होइन रसबरी रहेछ है साथीहरू। अघि चाहिँ मैले नामै बिर्साएँ, यहाँ हल्का डढेछ नि हौ। रसबरी, रसबरी क्या, रसगुल्ला पनि भन्छ। रसबरी चाहिँ यत्तिको भइसक्यो। अब म तपाईँहरूलाई देखाउँछु ल। यो चिनीको उयो हो, त्यहाँ रसगुल्ला एउटा राखेको छु मैले। अब एकचोटि यसलाई चाहिँ खाइदिनुपर्छ होला जस्तो लागिरहेछ। यो चाहिँ मैले अघि डुबाएको हो, म खान्छु ल एकचोटि, म ट्राई गर्छु अनि मात्रै अरूले ट्राई गराउनु। बबाल दामी। अब यति भएपछि त रसगुल्लै रसगुल्ला, रसमोला। कस्तो भयो त रसगुल्ला? भएन त रसगुल्ला नि भयो। यो त अघि अलग्गै उयो गरेको। तिम्रै मायाको सिउँदो आशा लगाउँदै। यो चाहिँ अलि धेरै भएछ, ए यो चाहिँ अलिक थोर भएछ क्या, आँटेन, तै पनि हुन्छ। वाउ, हाम्रो चाहिँ आज भाङको लड्डुको सट्टा चाहिँ यो रसमोला छ, रसमोला। एकचोटि निकालौँ। ए म चाहिँ अब यहाँ केटाकेटीहरूलाई दिन गइरहेको छु रसगुल्ला। कस्तो भयो त मेरो होममेड रसगुल्ला? अब यिनीहरूले चाख्छ अनि तपाईँहरूलाई भन्छ कस्तो भयो भनेर। लु
आइसके।
बस, लु बस, लु यहाँ थाप्ने।
होममेड हो।
चम्ची त।
यस
म चाहिँ यो चम्चीमा दिनु।
सर्लकाल त्यो पनि खान अब।
ग्लासमा।
लु अब साजना
म पनि त्यसमै खान्छु, तर म चम्चीमा।
ल।
कस्तो छ?
मिठा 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 मिठा।
जिमिसा त जङ्गली हो कि यस्तो के हो नि? आम्मामा कपाल के हो यस्तो?
के गर्छ फेरि यो जिमिसा चाहिँ?
पकिन्छ नि त।
पोखिन्छ है जिमिसा।
मलाई त बनाएको हो नि त।
अनि यो तातो तातो हो नि त।
मिठो।
ल तिमी नै खाऊ अब एउटा फेरि।
दिदी हडा कि तिन ला ढङ्ग छैन।
भो खायो। वाउ, आजको ह्याप्पी शिवरात्रि भन।
आजको ह्याप्पी शिवरात्रि।
सो साथीहरू, हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला अनि कमेन्ट पनि छोड्नुहोला कस्तो लाग्यो। अनि हाम्रो शिवरात्रि चाहिँ यस्तै तरिकाले मनाइयो। भाङको सट्टामा होममेड के भन्छ रसबरी बनाएर खाइयो। सो मेरो यदि भिडियो मन परेमा साथीहरूलाई सेयर गरिदिनु होला। अनि यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ लाग्नुपर्ने हुन्छ। Bye bye.